सुपरस्टार नायक प्रदीप खड्काले अभिनय गरेको एक्लो पार्ट 1 चलचित्र चर्चामा छ। यो चलचित्रको टिकट बुकिङ खुलिसकेको छ र यो चलचित्र भोलि पुस 17 गतेबाट देशव्यापी रूपमा रिलिज हुँदैछ। भोलि पहिलो दिन यो चलचित्रले कति बक्स अफिस कलेक्सन गर्ला त? आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। नेपाली चलचित्र क्षेत्रको सुपरस्टारको रूपमा हामीले प्रदीप खड्कालाई देख्न सक्छौँ। प्रदीप खड्काको फ्यान फलो र क्रेज बवालै रहेको छ। यतिखेर प्रदीप खड्काले अभिनय गरेको एक्लो पार्ट 1 चलचित्र चर्चामा छ। यो चलचित्र भोलि पुस 17 गतेबाट देशव्यापी रूपमा रिलिज हुँदैछ। यो चलचित्रमा प्रदीप शाहीको डाइरेक्सन रहेको छ। यो चलचित्रमा प्रदीप खड्का, विजय लामा, बेनिसा हमाल, कविता नेपाली, सुरज सिंह ठकुरी लगायत थुप्रै मल्टिस्टार कलाकारहरूलाई मुख्य भूमिकामा देख्न पाउनुभएका छन्। ट्रेलरलाई दर्शकले एकदमै धेरै मन पराउनु भएको छ। ट्रेलर हेर्नुभएको दर्शकबिनहरूले यस्तो खालको फिल्म नेपालमा पहिलोचोटि बनेको र आफू फर्स्ट डे फर्स्ट सो हेर्ने भनेर धेरैले कमेन्टहरू पनि गरेका छन्। भोलि पुस 17 गतेबाट एक्लो पार्ट 1 चलचित्र रिलिज हुँदैछ र यो चलचित्रले एकदमै राम्रो हल र सो पनि पाएको छ र टिकट बुकिङ पनि एकदमै बवाल देखेको छ। यतिखेर यो चलचित्रको हल सङ्ख्या त्यसैगरी टिकट बुकिङलाई हेर्ने हो भने एक्लो पार्ट 1 चलचित्रले पहिलो दिन 50 लाखभन्दा माथिको ओपनिङ गर्छ भनेर धेरैले अनुमान लगाइरहेका छन्। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। एक्लो पार्ट 1 चलचित्र भोलि पुस 17 गतेबाट देशभर रिलिज हुँदैछ। आफ्नो नजिकको हलमा गएर हेर्न नभुल्नुहोला र ओपनिङ कति गर्छ जस्तो लाग्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न पनि नभुल्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।